नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनाव सफलतापूर्वक गरेकी प्रधानमन्त्री सुशीला कार्कीले यो सरकारबाट बिदा हुने मुखैमा बदनामी कमाउने अवस्था सिर्जना भएको छ। आफ्नै हात जगन्नाथको अवस्था सिर्जना भएको छ। कतिपयले मह काट्नेले हात चाट्छ पनि भनिरहेका छन्। आफ्ना स्वकीय सचिवदेखि आफन्तलाई सरकारी नियुक्तिहरूमा भर्ती गरेको आरोप उहाँमाथि लागेको छ। गृहमन्त्री ओम प्रकाश अर्याल राजनीति नगर्ने र आफ्नै पेसामा फर्किने बताइरहँदा राष्ट्रिय सभाका लागि सिफारिस भएका छन्। यसले जो जस्तो खालको बाहिरबाट आवरण देखाएर आए पनि मिलाएर यो देशमा खाने नि रहेछन् भन्ने खालको एउटा भाष्य बनेको छ। यसलाई कसरी लिने? एक। दोस्रो, अर्को सरकार आउँदै गर्दा यो सरकारले अर्को सरकारमाथि यसरी आर्थिक भार थोपरिदिँदैछ र जनतामा आर्थिक भार र मूल्यवृद्धिको भार थोपरिदिएको अवस्था सिर्जना भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि पेट्रोलमा 15 रुपैयाँदेखि खास गरी डिजेल र मट्टीतेलमा 10-10 रुपैयाँ प्रति लिटरका दरले बढाइदिएको छ। यसको अब चक्रिय प्रभाव देखिनेवाला छ। भाडा बढ्नेछ, सम्पूर्ण चिजमा ढुवानीको हिसाबले कस्ट अफ प्रोडक्सन भनौँ, उत्पादन खर्च नै बढाइदिनेछ र मूल्य वृद्धिको भारी जनताले बोक्नुपर्ने अवस्था सिर्जना छ। अर्कोतर्फ बाह्य क्षेत्र सकारात्मक छैन। इरानमा अमेरिका र इजरायलको युद्धले समग्र खाडी क्षेत्रै तनावपूर्ण अवस्थामा गुज्रिएको छ। 17-18 दिनदेखि त्यहाँ युद्ध भइरहँदा 30-40 लाख नेपाली जो खाडीमा छन् ती नेपाली स्वदेश फर्किनुपर्ने अप्ठ्यारो अवस्थामा छन्। उनीहरूको रोजगारी मात्र खोसिँदै छैन, नेपालको आर्थिक क्षेत्रको सबैभन्दा ठूलो हिस्सा ओगटेको रेमिटेन्स पनि बन्द हुने अवस्था छ। यावत अवस्थाले पहिलो गाँसमै ढुङ्गा भने जस्तो बालेन सरकार आउँदै गर्दा यसलाई अप्ठ्यारो पर्ने र आर्थिक भारको जोखिम देखिएको छ। यसलाई हटाउने उपाय के होलान्? बालेन सरकारका लागि जोखिमै जोखिम देखिरहँदा उसले अवसरमा यसलाई कसरी परिणत गर्न सक्ला? यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
सर्वप्रथम चाहिँ वाह सुशीला सरकार, वाह आमा भन्ने जो भाष्य थियो त्यसमा त अन्तिम अवस्थामा गएर निधारमा कलङ्क लाग्ने खतरा देखियो अथवा लागिसक्यो। कसरी टिप्पणी गर्नुहुन्छ? स्वकीय सचिवहरूको जागिर भर्तीदेखि लिएर विभिन्न नियुक्ति यो पछिल्लो जो मन्त्री परिषदले गरेको सार्वजनिक भयो, यसलाई कसरी टिप्पणी गर्ने?
दुईटा कुरो, दुईटै कुरा गलत के भयो भने तपाईँको प्रधानमन्त्रीजीले आफ्नो स्वकीय सचिवलाई जुन नियुक्ति दिनुभयो त्यो पनि गलत हो। 100% 100% गर्नु नहुने काम हो त्यो, होइन? हामी नेपोकिड्स भनेर विरोधमा गयौँ, होइन? नेपोटिजम फेभरेटिजमलाई हामीले विरोध गऱ्यौँ, सक्षम मान्छे जानुपर्छ भनेर भन्यौँ, त्यसका केही प्यारामिटर्सहरू लागू गर्नुपर्छ भनेर भन्यौँ। सक्षमका मापदण्ड होलान्, होइन? उहाँ हुनै नहुने भन्ने कुरो त होइन, तर मापदण्ड त होला नि त। कुन मापदण्डको आधारमा उहाँको नियुक्ति पाउनुभयो भन्ने कुरो एउटा पब्लिकली हुनुपर्ने ठाउँमा आफ्नै स्वकीय सचिवलाई जाने बेलामा जसरी उहाँले नियुक्ति दिनुभयो, यो नियुक्तिको प्रक्रिया गलत छ र यो गलत प्रक्रियाबाट भएको नियुक्तिले जेनजी मोमेन्टबाट बनेको सरकार, जसको विरुद्ध जेनजी मोमेन्ट भयो, नेपोटिजम फेभरेटिजमको विरुद्ध भएको, नेपो बेबीको विरुद्ध भएको थियो, नेपो किड्सको विरुद्ध थियो, त्यो ठ्याक्कै रिपिट भयो।
नेपो किड्सका विरुद्ध थियो, हो
त्यसैले यो कुरो गलत भयो भन्ने नै हो अहिले। र तपाईँले अर्को एउटा गृहमन्त्रीजी जो राष्ट्रिय सभामा होइन सरकारबाट सिफारिस हुने पदमा जो आफूले आफ्नै नाम सिफारिस गरेर जाने जुन परम्पराको कन्टिन्युटी उहाँले जुन गर्नुभयो त्यो पनि 100% गलत काम हो।
हो
त्यो गर्न मिल्दैन, किनभने उहाँहरू नागरिक सरकार हो, राजनीति नगर्ने भन्ने सरकार हो, होइन? र हत्तपत्त उहाँको उमेर छ नि त, अर्कोचोटि जान सकिन्छ, होइन? फेरि अब अरू अवसरहरू पनि छन्। तर अहिले पोलिटिक्सले के माग्यो भने अलिकति मौका पर्ने बित्तिकै स्वार्थ जुन देखिने स्थिति आयो, यो गलत हो। यसले परम्पराको निरन्तरता नै गर्यो।
आवरणमा जो जस्तो मान्छे आए पनि, पात्र आए पनि त्यसले त्यो बकुल्लाले माछा पर्खिन्छ नि ठ्याक्क खोला किनारमा, कति बेला आउँछ ख्याप्लक्क खाउँ भनेर, त्यस्तै रहेछ होइन?
हो, एक्ज्याक्टली, एकदम।
मिलाएर मौका परस्त मान्छेहरू रहेछन् होइन यो देशमा।
अहिले त्यही देखियो। यसले अहिले पछिल्लो कडीले जुन जाँदै गर्दाखेरि सुशीलाजीको सरकारले जुन निर्णयहरू गरिरहेको छ भट्टाभट्टी, यो गलत निर्णयहरू एकपछि अर्को गलत क्रियाकलापमा अहिले सुशीलाजीको सरकार संलग्न छ।
आमाले छोराहरूलाई प्रिभिलेज दिनुभयो।
खोइ आमा चाहिँ कसकी हुन्, तर आमा भन्दा नि सौतिनी आमा जस्तै भएन अहिले।
अब कुरा गरौँ यो जोन थिति, यही सरकारले अर्को मूल्य वृद्धि बढायो। एकैचोटि 15 रुपियाँ पेट्रोलमा, डिजेल र मट्टीतेलमा 10-10 रुपियाँ। यसको त चक्रिय प्रभाव देखिनेवाला छ। अब यो पनि आउने सरकारका लागि मुख्यमा सबैभन्दा ठुलो चुनौती र भारी थपिदिएको देखियो नि।
एकदम एकदमै। यसले दुईटा, एकातिर अब भाडा बढ्छ, भाडा बढ्ने बित्तिकै जनतामा एउटा एक किसिमको रियाक्सन पर्छ, यिनी त यो सरकार त जाँदैछ होइन, यो त आउटगोइङ गभर्मेन्ट हो, यसले हतार गरेर मूल्य वृद्धि गर्नुपर्ने जरुरतै थिएन, किनभने बढेको मोलमा सरकारले पेट्रोल किनेको होइन। मूल्य भारतीय इन्डियन आयल कर्पोरेसनले स्थिर मूल्यमा यहाँ सप्लाई गरिरहेको छ।
हो,
उसले बढेको मूल्यमा किनेको भए चाहिँ मूल्य बढाउनु स्वाभाविक थियो होइन। अहिले नेपालमा मूल्य बढाउनु पर्ने कुनै तर्कै छैन, तर 35 रुपियाँ पर्ने हो, बढ्नु पर्ने हो, तर हामीले अलिकति सब्सिडी दिएर 15 रुपियाँ भनेको छ अहिले। त्यसैले यो झुटो कुरो गर्नेको पनि निरन्तरता भयो र गर्नै नपर्ने काम जो भोलि पर्सि एक दुई दिनभित्र नयाँ सरकार बन्दैछ, त्यो सरकारलाई होइन एउटा थप क्राइसिसमा पार्ने गरिकन जुन मूल्यवृद्धि गर्नुभयो, अब भाडा बढ्छ, अब तपाईँको कस्ट अफ प्रोडक्सन बढ्छ, किन थुप्रै उद्योगले डिजेलको प्रयोग गर्छन् हाम्रो, त्यो कस्ट अफ प्रोडक्सन पनि बढ्छ होइन। अब
मूल्यवृद्धि स्वतः हुने भयो।
मूल्यवृद्धि स्वतः हुन्छ होइन। यसो गर्दाखेरि जनता यसै पनि पीडित छन् होइन।
हो, अहिले नि रित्तो ट्याङ्की लिएर कुदिरहेछन् यो ग्यासको, आधा खाउ भनिरहेको छ।
र नयाँ एकदम अर्को कुरो हेर्नुहोस्, अर्को कुरो यो ग्यासको पनि ठुलो राजनीति, ठुलो षड्यन्त्र गर्यो यो गभर्मेन्टले, किनकि ग्यासको आयात त सरकारले मात्रै गर्छ होइन। सरकारले जबकि निरन्तर ग्यासको आयात गरिरहेको छ, त्यही प्राइसमा भारतले त्यही प्राइसमा दिइरहेको छ ग्यास, अनि नेपालमा चाहिँ भाउ आधा बढेको छ, बढेको रहेछ।
होइन, आउने फ्लो पनि घटेको छैन। हो
हिजो विभिन्न डाटाहरू मैले पनि इम्पोर्टको डाटा हेरेँ, लगभग 9 लाख टन चान्चुन त बेसी आएको रहेछ त
हो, हजुर, सधैँभन्दा।
सधैँभन्दा होइन। अनिखेर गयो कहाँ त त्यो? त्यसैले त्यही भाउमा आएको छ, बढी आएको छ, तर अहिले त सिलिन्डर पाउने स्थिति पनि छैन। सल्लाह गरेर व्यापारी, सरकार र नेपाल आयल निगम यो तिनवटा मिलेर नेपाली जनतालाई अहिले आधा सिलिन्डर लियो भनेर भनिरहेका छन् र आजदेखि त भाउ पनि बढ्यो। त्यसैले यो सरकारले जाँदा जाँदै गरेका गलत कामहरूको फेरिस्त हो यो। यो गर्नु हुँदैन थियो, 100% गलत काम सरकारले गरेको छ। हतार किन गरेको, जबकि तिम्रो कस्ट नै कस्ट अफ प्रडक्ट, तिम्रो जुन स्पेन्डिङ हो, जुन पर्चेजिङ कस्ट हो, त्यो त फरक परेकै छैन, त्यो त एज it is छ त। अहिले बढाउनु पर्यो किन? तपाईँले त्यत्रो आयात भएको रहेछ, ग्यास नदिएको किन जनतालाई, आधी सिलिन्डर भनेको किन? त्यसैले गलत नियतका साथ सरकार जाँदैछ। यो सरकार इतिहासकै बदनाम सरकारको रूपमा परिणत भएको छ, किनकि यसले एउटा बर्डन छोडेर जाने भयो, ठुलो बर्डन, होपको साथ, एउटा विश्वासका साथ जुन सरकार बन्दै थियो त्यो सरकारको लागि काम गर्ने बाटोमा ठुलो तगारो राखेर जाँदैछ यो सरकार। र जे नामले सरकार बन्यो त्यो नामको विपरीत दिशामा छ यो सरकार अहिले।
अब बालेन सरकारका लागि नेपालमा यो छ परिस्थिति, बाह्य रूपमा हाम्रा 20-30 लाख खाडी मुलुकमा रहेका नेपालीहरूको रोजगारी खोसिँदैछ। रोजगारी मात्र खोसिएन, तिनीहरू बेरोजगार मात्र हुँदै छैनन्, देशको अर्थतन्त्रको एउटा ठुलो हिस्सा ओगट्ने रेमिट्यान्स पनि गुम्दैछ, देशमा मूल्यवृद्धि हुँदैछ, इन्धन सङ्कट सुरु भयो, रित्ता ट्याङ्कीहरू बोकेर मान्छे हिँड्नु परेको छ, अब रोजगारी खोसिने भयो, रेमिट्यान्स गुम्ने भयो। यो सबै जो पहिलो गाँसमै ढुङ्गा भने जस्तो सुरुवातमा जो झड्का, आर्थिक झड्का खेप्दैछ नि बालेन सरकारले, यो ढल्छ कि उठ्छ
होइन, नउठिकन त विकल्पै छैन नि, किन सरकार त बन्दैछ होइन। बालेनजीकै नेतृत्वमा हामी जान्छौँ भनेर रास्वपाले डिक्लेयर गरेर आज यो 2/3 मेजोरिटी लगभगको छेउमा छ।
भनिसक्यो, ठिक छ।
त्यसैले सरकार त बन्नै छ र यो सबै कुरोलाई उसले फेस गर्नुपर्छ। र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा बनेको रास्वपाको सरकार भनेर जसलाई भनिन्थ्यो यसलाई होइन, रास्वपाको समर्थन, रास्वपाको लागि काम गर्ने सरकार होइन भनेर जसरी भनिन्थ्यो, यो सरकार रास्वपा विरोधी सरकारको रूपमा अहिले परिणत भयो होइन। आम नेपाली जनताको लाई विभिन्न किसिमले परम्पराको निरन्तरताको रूपमा यो सरकार पनि चिनियो। त्यसैले मैले त के देखेको छु भने यो सरकार तुरुन्तै नयाँ सरकार आउनुपर्छ र सरकार बिदामा जानु, घर बस्नुपर्छ, यसका मन्त्रीहरू घर बस्नुपर्छ।
अब बालेन सरकारका लागि के त अवसर यो जोखिम र चुनौतीका बीच के त परिस्थिति त तपाईँले पनि बताइसक्नुभयो, मैले पनि बताइसकेँ, के त अवसर कसरी पन्साउने, कसरी यो चुनौतीलाई
अब अवसरहरू त छन्, एकदम अवसर हो, यी चुनौतीहरू छन्। अब महँगीलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ, ग्यासहरू आपूर्ति हामी कसरी गर्न सक्छौँ, होइन, पेट्रोलको आपूर्ति हामी कसरी गर्न सक्छौँ, जबकि भारतले हामीलाई मूल्य बढाएकै छैन, होइन। यस्तो स्थितिमा भारतसँग हामीले थप नेगोसिएसन गर्नुपर्ने मैले कुनै स्थिति देखेको छैन, पर्दैन। तत्काललाई भारतले त दिइरहेछ त ग्यास, होइन, र उसकोमा ग्यासका ट्याङ्करहरू आइराखेका पनि छन् फेरि, होइन, उसले भाउ बढाउँदैन पनि भनेको छ। यस्तो स्थितिमा नेपालकै जुन सप्लाई चेन हो, यो सप्लाई चेनलाई व्यवस्थित गर्न सक्दाखेरि समस्या छैन र भाउ पनि बढ्दैन, यो भाउ फिर्ता लिन सक्छ। नयाँ गभर्मेन्टले आउने बित्तिकै यो भाउ वृद्धि फिर्ता लिनुपर्छ तुरुन्तै।
आउने बित्तिकै
पहिलो डिसिजन नै पेट्रोलियम पदार्थको मूल्य फिर्ता लिनुपर्छ बालेन सरकारले, होइन।
बालेनले एउटा।
राहत त्यहाँनिर जनताले तत्काल राहत पाउँछन्। र जसरी होल्डिङ गरेर बसियो सामानहरू जुन केही व्यापारीहरू मिलेर जुन सामानलाई होल्ड गरेर राखेका छन्, हो त्यो चाहिँ छापा मारेर ठाउँ ठाउँमा तपाईँ एकै दिनमा सबै सिलिन्डर बाहिर आउँछन्। बालेन सरकार बनेको एक घन्टाभित्र सबै सिलिन्डर बाहिर आउन सक्छन्।
ओहो,
यस्तो स्थिति तयार हुन सक्छ, किनभने सरकारकोले एउटा डाइरेक्सन दिने हो कि एउटा भाइब दिने हो। यदि यो सरकारले चाहिँ भ्रष्टाचार गर्दैन, यो सरकारले यो कालाबजारीलाई सहँदैन भन्ने मेसेज सरकारले दियो भने यी सबै सिलिन्डर बाहिर आइहाल्छन् नि। अहिले त होल्डिङ गरेर राखेन हो, होल्ड गरेर राखेन हो यो त। त्यसैले काम गर्ने हो भने चाहिँ एउटा सही भावनाका साथ काम गर्ने हो भने काम गर्न सकिन्छ। किनभने कुनै आर्थिक दायित्व नेपाल सरकारलाई अहिले ग्यासमा तपाईँको यो के अरे पेट्रोलियम प्रोडक्टमा कुनै आर्थिक दायित्व नपरिकन न्यु खोजेर बढाएको भाउ हो यो अहिले।
त्यसो भए बालेन सरकार आइसक्दा एक घन्टाभित्रमा होल्ड गरेर राखेका खाटेलिङ हुन खोजेको छ, कालाबजारी छ भने सबै भागाभाग र बाहिर सार्वजनिक हुन्छ।
एक्ज्याक्टली यो त कृत्रिम सर्टेज हो नि त, आर्टिफिसियल सर्टेज क्रिएट गरे हो।
हो,
यिनीहरूलाई समात्दै कानुनी कारवाही गर्दै, म जेल हाल्ने के के त भन्दिनँ, तर कानुनी कारवाहीमा दायरामा ल्याउने हो भने एक घन्टाभित्र सबै सिलिन्डर सडकमा आउँछन्।
अह, त्यो गर्न सक्छन् बालेनले,
एकदम किन नसक्ने, सरकारसँग सबै पावर हुन्छ नि, एक्जिक्युटिभ प्राइम मिनिस्टर हो, किन सक्दैन उसले।
यो त उनले गर्न सक्ने भाइ। विदेशमा खोसिएका नेपालीको रोजगारी बन्द हुँदै गरेको रेमिटेन्स कसरी जोगाउन सक्छन्?
अब यसलाई के गर्नुपर्छ भने रेमिटेन्स अब स्वाभाविक रूपमा कम हुने नै भयो। यसलाई चाहिँ अब हाम्रो खर्च, सरकारको खर्च घटाउने तरिका सोच्नु पर्यो। त्यसको निम्ति यो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सांसदहरूको तलब नियन्त्रण गर्नु पर्यो।
ए
ठुलो अरबौँ रुपियाँ सांसदहरूको तलबमा जान्छ,
बिचरा त्यो 67,070 रुपियाँ रहेछ एउटा सांसदको तलबै पाउने त, भत्ता सत्ता सबै जोड्नु भने 90,000 छ, बढीमा 1 लाख पुग्दो रहेछ, त्यसलाई के बढी भन्नुहुन्छ?
होइन, भत्ता सत्ता एकदम होइन। यस्तो छ, बढी र घटीको कुरो होइन,
डाक्टर साहब तपाईँले गएर काहीँनिर लेक्चर दिनुभयो भने त्योभन्दा बढी लिनुहुन्छ
यसो हो, राजनीति गर्ने चाहिँ व्यवसाय होइन। तपाईँले तलब यहाँबाट खानुहुन्छ होइन, त्यो तपाईँको धर्म हो, तपाईँ वेज बेस्ड हो, तपाईँ यहाँ कमाउन आउनु भएको हो होइन। म कतै पढाउन जान्छु भने म त्यहाँ पढाउन जाँदाखेरि मैले बोले बापत उसले अर्निङ गर्छ, उसले पनि प्रफिट लिन्छ, त्यसैले त्यसको सर्टेन हिस्सा उसले मलाई दिनुपर्ने स्वाभाविकै हो।
भने राजनीतिमा त हो, तर सेवा भन्दैमा उसको त होल टाइम त्यहाँ बितेको छ भने त्यस बाबतको पारिश्रमिक दिनु पर्दैन राज्यले?
अब होइन, राजनीति भनेको व्यवसाय होइन, त्यो स्रोत कमाउने स्रोत होइन। हाम्रो बुझाइ यही किसिमले गयो नि त।
होइन, कमाउने स्रोत होइन, मिनिमम उसले त्यहाँ होल टाइम समय दिएको छ भने त्यसलाई पारिश्रमिक दिनुपर्छ कि पर्दैन?
किन होल टाइम चाहियो, के को निम्ति होल टाइम चाहियो? ऊ 10 to 4 को कर्मचारी हो र राजनीति नेता भनेको होइन नि। उसले त नीति बनाउने, सांसद भनेको नीति बनाउने होइन।
के त्यो खर्लापुर 67,070 रुपियाँ कति छ त्यो घटाउने
त्यो पैसा सांसदले तलब खाने हो र जागिरले पो तलब खाने त, काम गर्ने मान्छेले तलब खाने त, किन दिने, किन नि,
कति हो त, दिने कति हो, के हो त उसलाई जिरोमा शून्यमा काम लगाउने?
किन दिने भन्नुहोस् न? काम लगाउने भन्ने नै कुरो होइन, काम मलाई देऊ भन्दै गएको होइन। बालेनजीले भन्नुभएको छ त हामी काम खोज्न आएका हौँ, भोट खोज्न होइन भनेर। म त काम खोज्न जानुभएको हो, तलब किन खानु पर्यो त? देश क्राइसिसमा भएको बेलामा तपाईँले हामीले नेता राजनीतिलाई व्यवसाय ठान्यौँ। व्यवसाय भने त अर्निङ गर्ने ठाउँ हो होइन। अब परिभाषा बदलौँ न त,
जो तपाईँ इन्करेज गर्न खोज्दै हुनुहुन्छ नि, यो सांसदहरूको के हो त तपाईँको मोडालिटी के? उहाँहरूको कति घटाउनु?
सांसदहरूले तलब खाने, राजनीति गर्ने मान्छेले, तपाईँ सांसद भन्नुहोस्, मन्त्री भन्नुहोस्, अथवा त्यो अर्को मन्त्रीको त अब 10 to 4 नै जागिर हो, त्यो एक्जिक्युटिभ पद भएको हुनाले उसले मिनिमम तलब खाने एउटा कुरा भयो, त्यो पनि सोधेर खाने हो, जनतालाई सोधेर, किनकि पैसा त जनताको हो नि त, अर्काको सम्पत्ति प्रयोग गर्ने हो नि त सांसदले त अथवा मन्त्रीले त, होइन।
50% घटाउनु, 50% कि शून्य? हजुर।
तर सांसद फुल टाइम पोलिटिसियन होइन, फुल टाइम उसले देशको काम गर्ने होइन। सांसद भनेको उसले वर्षको एक दुईचोटि संसद भवन बस्दाखेरि निश्चित जो भत्ता पाउने हो त्यो भत्ता बाहेक उसले 12 महिना अनेक किसिमको हुक्के चिलिमे होइन सबैलाई जुन तलब दिने तरिका छ यो गलत हो। तपाईँ मेयरहरूले तलब खाने होइन,
भत्ता देऊ, तलब शून्य गर, तपाईँको सुझाव।
एक्ज्याक्टली होइन। भत्ता मिनिमम भत्ता आउने जाने, जस्तै कसैलाई भाडा छैन भने भाडा दिने, एउटा विवेकपूर्ण तरिकाले डिसिजन गर्ने कुरो एउटा भयो। हामी कहाँ मैले केमा मेरो अहिले फोकस छ भने हामीले राजनीति भनेको व्यवसाय बनायौँ के भूपालजी, यो व्यवसाय होइन, पहिलो कुरो त्यो गरौँ होइन। हो, पेट त सबैको छ नि त, त्यो पेट त पाल्नुपर्छ, लुगा नि सबैले लाउनुपर्छ, उसले लुगै लाउन नपाउने स्थिति छ, उसलाई सर्टन एमाउन्ट दिने एउटा कुरो। तर हामीले एउटा थियोरी, एउटा सिद्धान्त के स्थापित गर्नु पर्यो भने राजनीति भनेको व्यवसाय होइन है, यो पैसा कमाउने ठाउँ होइन है, रातारात ओभरनाइट धनी हुने ठाउँ होइन है। अहिले त सबैमा टिकट बेच्छन् नि त साथीहरू होइन, समानुपातिक सांसदको पनि टिकट छ होइन, पैसा लिन्छन् होइन, प्रत्यक्षमा पनि पैसा लिन्छन्, कोटा कोटा अनुसारको पैसा लिन्छन्। यो पैसा लिने भनेको के भयो त पार्टीहरूले भने यो एउटा कमाउने भाँडो भयो राजनीति भनेको।
त्यसमा तपाईँको सिधा सिधी बालेन सरकारलाई सिधा सुझाव छ, सांसदको तलब शून्य बनाऊ, भत्तासम्मको व्यवस्था गर, यो हो।
एक्ज्याक्टली हो, सही हो, सही हो। तल पनि पैसा लिन पाइँदैन। तल त तपाईँ अब अहिले त गाविसको वडा अध्यक्षसम्मले पैसा लिन्छन् नि, विभिन्न शीर्षकमा पैसा लिन्छन्। हेर्नुहोस्, राजनीति भनेको चाहिँ यो शुद्ध च्यारिटी हो, यो सेवा हो,
कस्तो तपाईँले त ढिकुटी जोगिने कुरा गर्नुभयो भने यो बडो गजबको आइडिया हुनसक्छ। त्यो बालेन सरकारले अथवा बालेनको इनिसिएसनमा यो काम होला लाग्छ?
यो सम्भव छ, एकदम हुनुपर्छ,
तपाईँले दिएको त सुझाव त यो त पहिलो निर्णय नै यो हुँदा पो राम्रो हो कि जस्तो लाग्छ।
एकदमै यो गर्दा राम्रो हुन्छ। किनभने उहाँहरू आफै म तपाईँको नोकर बन्छु भने हो नि त, नेता भनेको नोकर होइन, सर्भेन्ट होइन त।
हुन त उहाँहरूले विगतमा अरू सबैले खाए भन्ने पनि चिन्ता थियो, अब अधिकांश आफ्नै आउनुभएको छ, झन्डै 2/3 182 जना उहाँहरू आउनुभएको छ।
एकदमै एकदम उहाँले
182 जना उहाँहरूले नखाने विधि र अब हामी तलब लिन्नौँ भत्ता मात्रै लिन्छौँ भन्ने विधि स्थापित गर्न सक्नुहुन्छ, यो मौका हो।
किन नसक्ने? यो अवसर हो, आफूलाई स्थापित गर्ने अवसर हो। र तपाईँले एउटा परिभाषा के स्थापित गरिदिनु पर्यो भने राजनीति भनेको व्यवसाय होइन, यो पैसा कमाउनु थलो हुँदै होइन, एक होइन, दुई होइन, तीन होइन। यो परिभाषा बदल्ने बित्तिकै कसैले जुत्तै लाउन पाएन भने त त्यसको जुत्ता किनिदिने काम त गर्ला नि त जनताले, त्यो पैसा चाहिँ दिन सक्छ। र अर्को कुरो म के भन्छु भने पैसा खाने भनेको राज्य कोषबाट पैसा खाने भनेको तपाईँको जनतालाई सोधेर खाने हो। रिफरेन्डममा जानु पर्यो नि त, ऊ कति तलब खाने, जस्तै प्रधानमन्त्रीले कति तलब खान्छ, यदि त्यो तलबभन्दा बेसी उसको सम्पत्ति देखियो भने हुने के हो, ऊ प्रत्येक कानुनी कारवाही उसले भोग्नुपर्छ पर्दैन। तपाईँले अघि नै बडो थोरै पैसा भन्नुभयो, सांसदको यहाँ मन्त्रीको तलब कति छ भन्दा 1 लाख 2 लाख, यही होइन तलब भनेको 2 लाख होला ल, फर इक्जाम्पल 2-2.5 भन्दा बेसी छैन। तर एकचोटि मन्त्री हुने बित्तिकै काठमाडौँमा रोपनीका रोपनीमा बङ्गला कसरी बन्छ, प्राडो कसरी किन्छ उसले, उसका श्रीमती सुनचरी भएर हिँड्छन्, गोल्डन गेट हुन्छन् उनीहरू तलदेखि माथिसम्म होइन, सुनौला भएर हिँड्छन्, त्यो कहाँबाट आउँछ? विवाह वर्तमान त्यत्तिकै सोफिस्टिकेट, त्यो पैसा कहाँबाट आउँछ? त्यो देखिनु परेन। त्यसैले सरकारले ट्रान्सपेरेन्सी मेन्टेन गर्नु पर्यो, एकाउन्टेबिलिटी मेन्टेन गर्नु पर्यो। तपाईँले राजनीति गर्ने मान्छेहरू त तपाईँको यो त पार्ट टाइम जब हो, यो फुल टाइम जब हुँदै होइन।
ओके, हामी यहाँ कहाँबाट पुगिरहेको थियौँ भने हाम्रो रेमिटेन्स घट्दैछ, रोजगारी खोसिँदैछ। एउटा त्यो सवालबाट सरकारले खर्च घटाउनतिर लाग्नु पर्यो। एउटा शीर्षक तपाईँले संसदको सुविधा वा त तलब घटाउने कुरा ल्याउनु भयो, अरू त्यतिले मात्रै पुग्दैन नि, के के गर्नुपर्छ?
एकदम। अरू अब भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। जस्तै तपाईँले घर, सरकारहरूले घर बनाउँछन्, हरेक सरकारले घर बनाउँछ, भवन विभाग भन्ने छ त्यहाँ होइन, त्यो विघटन गरिदिए हुन्छ, त्यसले घर मात्रै बनाउँछ।
हो,
तपाईँले सरकारले भवन विभाग मार्फत घर बनाउँदाखेरि हामीले 1 करोडमा बनाउने, आम नागरिकले 1 करोडमा बन्ने घर सरकारले 10 करोडमा पनि बनाउँदैन।
ए
1 वर्षमा बन्ने घर सरकारले 10 वर्षमा पनि बनाउँदैन।
किन?
किन त्यसो गर्छ भन्दाखेरि उसले त्यसलाई दुहुनु गाई बनाउनु पर्यो, प्रत्येक वर्ष बजेट राख्नु पर्यो नि त, अनि प्रत्येक वर्ष खानु पर्यो।
ए
हो, त्यो भवन निर्माण विभाग जुन छ त्यसलाई त्यो डिसमेन्टल गरिदिनु, त्यो हटाउने हो। यतिका धेरै ट्याक्स अफिसहरू छन्, ट्याक्स अफिसमा जुन तपाईँ निचरी निचरी ट्याक्स उठाउनुहुन्छ त्यसको 50% भन्दा बेसी त ट्याक्स अफिसका कर्मचारीहरूले खान्छन्, ट्याक्स अफिस अपरेसनमा जान्छ। मैले भनेको छु त्यो ट्याक्स अफिसहरू हटाइदिनुहोस्। त्यत्रो ट्याक्स अफिस किन चाहियो? तपाईँले सेन्ट्रल प्लानिङ गर्नुहुन्छ, अरबौँ रुपियाँ सेन्ट्रल प्लानिङ कमिसनले खर्च गर्छ, प्रत्येक संस्थाले आफ्नो प्लानिङ आफै गरिहाल्छ नि, तपाईँले सेन्ट्रली प्लान किन गर्नु पर्यो? त्यो हटाइदिनुहोस्। त्यो सरकारले तुरुन्तै हटाउन सक्छ। यो प्लानिङ कमिसन चाहिँदै चाहिँदैन, किनकि प्रत्येक इन्डिभिजुअलले, प्रत्येक संस्थाले आफ्नो संस्था ग्रो गर्न प्लानिङ उसैले गर्छ, उसैले गर्छ। उसले गर्ने भएपछि तपाईँले नियन्त्रणकारी संस्था किन राख्नु भएको होइन? त्यो चाहिँदैन नि, अरबौँ रुपियाँ। त्यसैले हेर्नुहोस्, अझ निर्णय गर्न सक्दाखेरि 2/3 चाहिँ चान्चुन 2/3 मेजोरिटीमा छ यो अहिलेको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी। यसलाई त अवसर नै अवसर देखाएको छु मैले। तपाईँ उपपदहरू सबै खारेज गरिदिए हुन्छ, सबै खारेज गरिदिए हुन्छ।
उपजति सबै।
र म भन्छु मन्त्रालयको सङ्ख्या स्वाट्टै घटाउनु, 7 जनाले पुग्छ मन्त्री।
मन्त्रालयको सङ्ख्या के? उहाँहरूले 15सम्म 18सम्म बनाउने भन्दै हुन्छ, 25बाट घटाएर, त्यो पनि राम्रै होला सङ्केत।
तपाईँ 7 भन्दा माथि जानै पर्दैन, 7 जना मन्त्री, त्यहाँभन्दा माथि जानै पर्दैन, 7 को 8 होला।
ओके, मन्त्री 7, खर्च सट्टै घटो, विज्ञ सिज्ञ पिए भन्ने हुन्छ फेरि
हो, यो एउटा ठुलो टिम, खाने टिम अर्को टिम छ फेरि।
खाने टिम।
सरकारमा जाने बित्तिकै लिच जसरी टाँसिएका होइन, विभिन्न नामधारी, कोही डाक्टर होलान्, कोही पिएचडी गरेको छु भन्लान्, कोही के भन्लान्, विशेषज्ञ भन्ने अनेक किसिमका मान्छे त्यहाँ बस्छन् र तिनले फेरि सरकारी पैसा इन्जोय गर्छन्। हो, यो किन चाहियो यत्रो ठुलो? किनभने मैले किन खालि यो खपतको लागि म बोलिराखेको छैन, किनभने नेपाल रेमिटेन्सबाट चलेको देश हो। हामीले सरकारले गर्ने जुन कन्जम्सनमा गर्ने जुन खर्च हो, उपभोगमा जुन गर्ने खर्च हो होइन, जस्तै गाडी किन्छ गभर्मेन्टले, ए फुइँ फुइँ 5वटा 6वटा होइन 10वटा जति लाइन लाग्छन्, यत्रो स्कर्टिङ किन चाहियो? पुलिस त्यसैमा लाग्छ, सेना त्यसैको सुरक्षाको लागि लाग्छ होइन, राज्यकोषको होइन गाडी साडी त्यसैको लागि प्रयोग हुन्छ एउटा मन्त्रीको लागि। त्यो के नाटक गरे हो यो भन्छु म त, शुद्ध नाटक देख्छु यो कुरोलाई होइन। मन्त्री किन इन्डिपेन्डेन्ट सडकमा हिँड्न सक्दैन? हामी आम नागरिक हिँड्न सक्छौँ, मन्त्री हिँड्न सक्दैन। को हो र मन्त्री? मन्त्रीले राम्रो काम गर्यो भने कालो मुसो दलिहाल्छन् र?
लावा लस्कर हटाऊ, खाने टिम हटाऊ,
एक्ज्याक्टली, तपाईँ खर्च त त्यसरी घट्छ नि त।
भ्रष्टाचार हटाऊ भन्नुभयो अघि तपाईँले, त्यसमा भवनको कुरा ल्याउनु भयो, भवन निर्माणको विषय होइन, सहरी विकास एउटा पाटो ल्याउनु भयो।
हो, एक्ज्याक्टली, हो।
अरू त यहाँ भ्रष्टहरूको सम्पत्ति के अरे राष्ट्रियकरण गर्ने कुरा पनि ल्याउँदैछन्, त्यो भनेको देशको 5 वर्षको बजेट भन्ने पनि तर्क सुन्छु म, यो बारे केही छ?
यो गर्न सकिन्छ, तर यो कानुन बनाउनु पर्छ।
ए
कानुन अर्काको सम्पत्ति त्यसै खोज्न चाहिँ मिल्दैन होइन। प्रपर्टी कन्फिस्केसन ल हामीले ल्याउनु पर्छ अथवा प्रपर्टी ल ल्याउनु पर्यो होइन। उसको आम्दानीबाट देखिने कुरो चाहिँ उसको सम्पत्ति हो, आम्दानीबाट बाहिरको कुरो चाहिँ उसको होइन, उसले लुट्या हो त्यो होइन, त्यो फ्रड हो।
हजुर,
त्यो फ्रड चाहिँ सबै सिज हुने हो। अनि त्यो सिज भएको सम्पत्ति चाहिँ फेरि अहिले त सरकार र प्रशासनले प्रयोग गर्छ, त्यो चाहिँ जनताको पक्षमा प्रयोग हुनु पर्यो।
हो, बस लामासाईले बाँडिदिने भन्न खोजेको के त्यो चाहिँ जनताको पक्ष भनेको के?
जस्तै त्यो जनताको पक्षमा जस्तै स्कुलहरू हुन सक्छन्, गरिबले पढ्ने हस्पिटलहरू हुन सक्छन्, पब्लिक हस्पिटल्सहरू हुन सक्छन् होइन।
ए
जस्तै विभिन्न निकायले यो जस्तै राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति सरकारले सरकारीकरण गर्यो, जनतालाई के फाइदा भयो त?
हो।
हो, त्यो जनताको पक्षमा प्रयोग हुनु पर्यो नि त। राज्य जस्तै वीरेन्द्र राजाको सम्पत्ति राष्ट्रियकरण गर्दाखेरि नेपाली जनताले चाहिँ के पाए?
अब खर्च घटाउने अरू आइडियाको कुरा गर्दा कर्मचारी तन्त्र के हुन्छ?
यो घटाउनु पर्छ।
ए
कर्मचारी तन्त्र 50% कर्मचारी हामीले सिभिल सर्भेन्ट चाहिँदैन, त्यो घटाउनु पर्छ 50%, अझ त्यो पनि चाहिँदैन
काम गर्ने स्मार्ट वे के हुनसक्छ?
एकदम। अहिले त छँदैछ नि, तपाईँको कम्प्युटरको जमाना हो, IT यत्रो एडभान्स आइटीको जमाना छ होइन।
ती ढड्डातिर नलाग।
यी ढड्डातिर लाग्नै पर्दैन। जस्तै रजिस्ट्रेसन पास गर्नलाई घुस नखुवाइकन रजिस्ट्रेसन पास हुँदैन। कसैको जग्गा कहिले घुस नखुवाइकन एकजना मान्छे पनि तपाईँ भेट्नुभयो भने त्यो भगवान् माने हुन्छ त्यसलाई। घुस नखुवाइकन रजिस्ट्रेसन पास हुँदैन, त्यो अनलाइन गरिदिए भइगयो नि, किन बेचको कुरो अनलाइन गरिदिए भइगयो नि।
अनि खास गरी कर्मचारीहरू र शिक्षकहरू चाहिँ बालेन सरकार आउँदै गर्दा अलिक बेखुस भएको भन्ने पनि सुन्दैछु म, किन होला? झोला बोक्न नपाइने भयो भन्ने हो कि ती संस्थाहरू खारेज गर्ने, आइडियोलोजी बेस संस्थाहरू सबै खारेज गरिदिने भन्ने तयारी पनि सुन्दैछु म, त्यसकारण हो कि के हो यो?
अब एउटा अर्को होइन, यो खारेज हुनैपर्छ, यो खारेजै हुनुपर्छ। यसको कुनै सैद्धान्तिक आधार छैन।
जस्तै तपाईँ ट्रेड युनियनिजम भनेर भन्नुहुन्छ, यसको सैद्धान्तिक आधार छ भनेर भन्नुहुन्छ। ट्रेड युनियनिजम भनेको पार्टीको झन्डा बोक्नु हो र? ट्रेड युनियन मुभमेन्टलाई सैद्धान्तिक रूपमा यसलाई बेठिक भन्न सकिँदैन। तर ट्रेड युनियन मुभमेन्टमा लाग्नेहरूले काङ्ग्रेसको झन्डा बोक्ने, एमालेको झन्डा बोक्ने, रास्वपाको झन्डा बोक्ने अथवा अर्का झन्डा बोक्न पाइन्छ त? रास्वपाले त बनाएको छैन जस्तो लागेको छ मलाई। तर अरू कम्युनिस्ट पार्टीहरूको त, सोसलिस्ट पार्टीहरूको त सबैको छ होइन? झन्डा आफ्नो बोक्ने अनिखेरि ट्रेड युनियन मुभमेन्ट भन्न पाइन्छ त? पहिलो कुरो। दोस्रो कुरो, ट्रेड युनियन मुभमेन्ट भनेको कुनै एउटा दलगत स्वार्थको निम्ति काम गर्ने मुभमेन्ट नै होइन। त्यो शुद्ध उनको हकहितको लागि हो। हकहितको लागि त फाइट गर्न पाइन्छ, तर अहिले त त्यस्तो छैन नि। प्रोफेसर तपाईँको जस्तै भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी कि एमालेको गयो कि काङ्ग्रेसको गयो कि माओवादीको गयो,
योग्यता अनुकूल गएन, मेरिटोक्रेसी छ भएन।
एक्ज्याक्टली योग्यता अनुकूल त गएन होइन। त्यहाँ जाने प्रोफेसर कि त काङ्ग्रेस भएर बस्छ, कि त एमाले भएर बस्छ, कि त माओवादी भएर बस्छ वा अर्को भएर बस्छ, त्यो पाइन्छ? ऊ प्रोफेसर भएर बस्नु पर्यो नि, कर्मचारी त कर्मचारी भएर बस्नु पर्यो नि। त्यसैले जुन दिशामा अहिले हामी ट्रेड युनियन मुभमेन्टलाई बुझिरहेका छौँ त्यो ठिक्क 180 डिग्रीले परिवर्तन गर्नुपर्छ। ट्रेड युनियन मुभमेन्ट भनेको यो होइन। शिक्षकले ट्रेड युनियन मुभमेन्टको अधिकार पाउँछन्, तर उनले काङ्ग्रेस, एमाले, माओवादीको झोला बोक्न पाउँछन् त? उनी दलगत रूपमा विभाजित हुन पाउँछन्? शिक्षक महासङ्घभित्र के के छन्? अनेक किसिमका, एमालेको छुट्टै सङ्गठन, काङ्ग्रेसको छुट्टै सङ्गठन, माओवादीको छुट्टै सङ्गठन छ नि त। अनिखेरि एउटा सरकार बन्छ, अर्को चाहिँ ट्रेड युनियन मार्फत देखाउने एउटा भयो। अब देखाउने र गर्ने काम एउटै गर्नु पर्यो हामीले। त्यसैले अहिलेको ट्रेड युनियनको जुन डाइरेक्सन छ यो डाइरेक्सन गलत छ। यसलाई सुधार गर्नको लागि ट्रेड युनियन राख्ने, ट्रेड युनियन मुभमेन्टलाई रेस्पेक्ट गर्ने, तर अहिलेको तरिकाले होइन। यो कम्प्लिट बदल्नुपर्छ र 180 डिग्रीको परिवर्तन भनेको छु मैले, 360 डिग्री होइन, 180 डिग्रीको परिवर्तन। आज ट्रेड युनियन मुभमेन्ट यहाँ छ, यो यता फर्किनुपर्छ, गलत दिशामा छ यो मुभमेन्ट।
यो सम्भव छ, यो गर्न सक्छन् बालेनले?
यो सबै सक्छ। किन? जनताको मतभन्दा ठुलो केही छ र? अब मान्छेहरू कहिले कहिले कानुन संशोधन गर्नु पर्यो नि, राष्ट्रिय सभा छ भनेर भन्छन्। मैले के भनेको छु भने सजिलो उपाय, एकदमै सजिलो, सरकारलाई, बालेनजीको सरकारलाई तपाईँ गर्न सक्ने काम क्याबिनेट डिसिजनबाट गर्नुहोस् होइन। सरकार भनेको अहिलेसम्म पार्टीले कन्ट्रोल गर्ने मेकानिजम बन्यो। पार्टी नै सरकार हो, पार्टी र सरकार एउटै भयो अहिलेसम्म। अब एउटा अभ्यास बदलौँ हामी। अभ्यास के बदलौँ भने पार्टी र सरकार दुईटा इन्डिपेन्डेन्ट हुन्। सरकारले सरकारको किसिमको काम गर्छ, पार्टीले पार्टीको काम गर्छ। तिनीहरूको बिचमा कम्युनिकेसन हुनु, सौहार्दतापूर्ण हुनु एउटा कुरा भयो, तर पार्टीले सरकारलाई नियन्त्रण गर्न मिल्दैन। अभ्यास बदलौँ हामी। हिजो अस्ति के गर्थ्यो, पार्टी र सरकार एउटै हुन्थ्यो। यो सोसलिस्ट माइन्डसेटबाट हुने हो। यसले गर्दाखेरि सरकारहरू अस्थिर भए, पार्टी एकातिर गयो, सरकार अर्कोतिर गयो, सरकार ढल्ने भयो। तर अब त्यसो गर्न मिल्दैन। अब सरकार इन्डिपेन्डेन्ट हुनुपर्छ। बालेनजीलाई इन्डिपेन्डेन्टली काम गर्ने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्छ।
ए, रास्वपा कन्ट्रोलमा बालेन हुनु हुँदैन।
हुनु हुँदैन, हुनु हुँदैन।
ए
यो इन्डिपेन्डेन्ट इन्टिटी हो गभर्मेन्ट, किनकि गभर्मेन्ट सबैको साझा हो, पार्टी एउटा ग्रुपको हो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्ने 25% पिपुलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माने भनौँ न अहिले होइन, बाँकी 75% त अरू छन् नि त। तर सरकार भन्ने चाहिँ सबैको हो।
ए, तर थ्योरिटिकल्ली यो हामी जो संसदीय व्यवस्थामा छौँ, या त सरकार नियुक्ति प्रक्रिया नै प्रधानमन्त्री त पार्टीको संसदीय दलको नेता हो, 76(1 अन्तर्गत जो व्यवस्था राखिएको छ त्यो भनेको त त्यसले व्यक्ति चिनेन, दलको संसदीय दलको नेता चिनो भने यो दलीय सिस्टम हो।
हो, एक्ज्याक्टली, हो हो हो
अनि मेकानिजम हाम्रो के छ, दलको त कन्ट्रोलमा छ, दलको अधीनमा नबस्ने बित्तिकै त्यहाँ त बिग्रिएको छ नि विगतदेखि।
हो।
चाहे ओलीको सरकार हेर्नुहोस् 43 महिनामा ढलो, त्यो पनि दलको नियन्त्रणमा नरहँदा अन्तिम आवरमा त्यस्तो भएको थियो हेर्नुहोस्। अब के त तपाईँले त यस्तो यो प्रभोगै त नभनौँ, करेज गर्नुभयो नि आफैमा। कता कता तपाईँले त्यो मेन्टालिटी बालेनको बुझेर तपाईँले त्यही किसिमको क्याप्सुल दिइराख्नु भएको छ कि जस्तो लाग्यो कि।
अब
कस्तो देखियो भन्दा उनी स्वयं शङ्का के छ भन्दा बालेन आजको दिन पनि रास्वपाको नियन्त्रणमा छैनन् भन्ने देखिन्छ अथवा अधीनमा छैनन् भन्ने देखिन्छ
एकदम
होइन। त्यसमाथि तपाईँले यो भनिदिनु भनेको झन् ठुलो मसला भयो, झन् प्रभोग जस्तो भयो यो त।
एउटा डेमोक्रेटिक कन्ट्रीमा के हुन्छ भने, खास गरी रिपब्लिकन कन्ट्रीमा, हाम्रो त रिपब्लिकन देश हो नि त यो त होइन, रिपब्लिकन कन्ट्रीमा चाहिँ तपाईँ अलिकति अभ्यास, अमेरिकाको अभ्यास हेरौँ न, त्यहाँ डोनाल्ड ट्रम्पलाई त्यहाँको रिपब्लिकन पार्टीले कन्ट्रोल गर्छ र? गर्दैन नि, समर्थन गर्छ।
तर डाइरेक्ट इलेक्टेड हो नि, प्रेसिडेन्टियल सिस्टम हो,
हो, अहिले पनि लगभग लगभग त्यही त छ नि,
अघोषित भयो हो।
अघोषित रूपमा होइन।
अघोषित रूपमा अहिले हामी प्रधानमन्त्रीय पद्धतिमा गइसक्यौँ अब, होइन? रासोपाले हाम्रो प्रधानमन्त्री यो है भनेर भन्यो,
डाइरेक्ट इलेक्टेड नै गयो त्यो, करिब करिब हो।
होइन, करिब करिब, होइन? हामीले प्रक्रिया मिलाएको मात्रै हो अहिले, काङ्ग्रेसले सबैले गर्यो, होइन?
एमाले पनि त्यो गर्यो, काङ्ग्रेसले पनि त्यो गर्यो, हो, प्रतिस्पर्धा त्यही भयो
एकदम। गगनजीलाई प्रधानमन्त्री भएको हेर्न चाहेनन् जनताले, अहिले प्रष्ट कुरो, होइन?
हो।
केपीजीलाई पनि प्रधानमन्त्री भएको हेर्न चाहेनन् जनताले। जनताले प्रधानमन्त्री भएको हेर्न कसलाई चाहे त भन्दाखेरि बालेन शाहजीलाई प्रधानमन्त्री भएको हेर्न चाहे नेपाली जनताले। अहिलेको मत त्यता गयो। अनि रासोपाले नियन्त्रण गरेर हुन्छ त कन्फ्लिक्ट भइहाल्छ नि। हिजोको पनि त्यही हो। त्यसैले हामीले के भन्यौँ भने हाम्रो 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 लिबरल भ्यालुले के भन्यो भने सरकार र पार्टी फरक चिज हो।
भनेपछि जनताभन्दा माथि रासोपा छैन तपाईँको कुरा।
एक्ज्याक्टली, जनताभन्दा माथि रासोपा छैन,
जनताले बालेनलाई प्रधानमन्त्री बनाएका हुन्, रासोपाले होइन तपाईँको कुरा
एक्ज्याक्टली। रासोपाको घन्टी चुनाव चिन्ह उनले लिएका हुन् जम्मा, होइन?
जम्मा।
फेरि बालेनजीको त केस पनि अलग्गै छ। बालेनजी सम्भवतः एउटा रासोपाको मिटिङमा पनि इन्भल्भ भएको हुनुहुन्न होला जस्तो लाग्छ।
भनेपछि त तपाईँले त यो त बालेनलाई त रासोपाले कता कता हायर गरेको जस्तो मात्रै पो कुरा गर्नुभयो।
होइन, उहाँ प्रवेश गर्नुभयो, वरिष्ठ नेता हुनुहुन्छ के अरे, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँ त्यतिमै सीमित हुने हो। उहाँले सरकार चलाउने हो, इन्डिपेन्डेन्ट उहाँले सरकार चलाउनुपर्छ र उहाँको क्याबिनेट हो। बालेन सरकार उहाँको क्याबिनेट हो। उहाँले कसलाई फाइनेन्स मिनिस्टर बनाउने, कसलाई होम मिनिस्टर बनाउने, होइन, कसलाई डिफेन्स मिनिस्टर बनाउने, त्यो उहाँको कुरा हो। कसलाई एजुकेसन त्यो उहाँले पाउनु 100% इन्डिपेन्डेन्ट बालेनजीले पाउनुपर्छ र रासोपाले नियन्त्रण गर्न मिल्दैन।
क्याबिनेट टिम उहाँले बनाउन पाउनु पर्यो, इन्डिपेन्डेन्ट चेकलिस्ट
चेक एन्ड ब्यालेन्स भनेको नैतिकता हो। बालेनजीको नैतिकतामै भर पर्छ सबै चिज। तर उनलाई रासोपाले नियन्त्रण गर्न खोज्यो भने मेरो विचारमा ठ्याक्कै पहिलाकै जस्तो हामी पहिलातिर फर्किन्छौँ। काङ्ग्रेस एमाले माओवादीले जसरी सरकार र दल एउटै हो भन्ने सिद्धान्त स्थापित गरे, हामीले अब यो अभ्यास गलत रहेछ र सरकार र दल भन्ने फरक चिज हो र दुइटैले इन्डिपेन्डेन्ट काम गर्न पाउनुपर्छ। सभापतिजीले पार्टीले इन्डिपेन्डेन्ट काम गर्न पाउनुपर्छ र यतापट्टि तपाईँको बालेनजीले इन्डिपेन्डेन्टले काम गर्न पाउनुपर्छ। यसलाई एक अर्कामा इन्फ्लुएन्स गर्न खोज्यौँ भने, हस्तक्षेप गर्न खोज्यौँ भनेदेखि, होइन, रेस्ट्रिक्सन गर्न खोज्यौँ भने, कन्ट्रोल गर्न खोज्यौँ भने एकले अर्कालाई यसले समस्या क्रिएट गर्छ र यो गलत अभ्यासतिर फेरि हामी जान्छौँ। त्यसैले मैले के भनेको छु भने उहाँलाई फ्री 5 वर्ष, नेपालको संविधानले उहाँलाई 5 वर्ष प्रधानमन्त्री दिन्छ, त्यहाँ तलमाथि दायाँ बायाँ गर्न मिल्दैन। अब प्रधानमन्त्रीले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले हस्तक्षेप बढी गर्यो भने संसद डिजल्भ गर्ने, संसद विघटन गर्ने, अथवा यो संसद होइन म फ्रेस म्यान्डेट लिन्छु अथवा संविधान संशोधन मार्फत म जान्छु भन्ने अधिकार उसलाई हुन्छ,
सो त।
स्वतः उसलाई हुन्छ, प्रधानमन्त्रीलाई हुन्छ। त्यसैले हाम्रो एक्जिक्युटिभ भने के त प्रधानमन्त्रीलाई नटेरेर हुन्छ त? प्रधानमन्त्रीले भनिसकेपछि त्यसलाई कानुन बनाउने र कानुन अनुसार लागू गर्ने हो,
तर त्यसको सोर्स अफ पावर त फेरि पार्टी हो।
होइन? जनता हो, जनता हो,
तपाईँले त जनता लानुभयो, फेरि प्लेटफर्म त पार्टी थियो नि।
प्लेटफर्म मात्रै पार्टी हो, एउटा आधार मात्रै पार्टी हो। तर सरकार सोझै जनताप्रति रेस्पोन्सिबल हुने हो, रासोपाप्रति रेस्पोन्सिबल हुने होइन, दलप्रति होइन। हामीले यो अभ्यास गऱ्यौँ नि त, सरकार दलप्रति रेस्पोन्सिबल हुने गराउँदाखेरि हामीलाई समस्या हो नि भएको हो। त्यसैले हामीले अब नयाँ अभ्यास नयाँ किसिमले गइसकेका छ। नयाँ अभ्यास के हो भने, के हुनुपर्छ भने अब बन्ने सरकार सोझै जनताप्रति रेस्पोन्सिबल हुन्छ।
अन्तिममा छु म, अब मेरो करिब करिब अन्तिम प्रश्न पनि हुनसक्छ यो।
हजुर,
अब बालेन सरकार आएपछि यहाँ म्याजिक हुन्छ भन्ने खालको जो भाष्य पनि छ, डेलिभरी, सुशासन, भ्रष्टाचाररहित देश, स्वास्थ्य शिक्षा निःशुल्क, यो खालका कुरा छन् नि। तपाईँ त फेरि स्वास्थ्य शिक्षा निःशुल्कको चरम विरोधी पनि हो, फेरि यावत यी विषयहरू छन्। यो कसरी सल्टिन्छ, यो कति सम्भव छ?
यो
स्वास्थ्य शिक्षा निःशुल्कदेखि लिएर म्याजिक जस्तो देखिने गरीको सम्पूर्ण समस्याहरू समाधान।
होइन, यस्तो हुन्छ, तपाईँको निःशुल्क भनेर त दुनियाँमा केही पनि पाइँदैन, किनभने हामीले अक्सिजन ग्यास हावामा हिँड्दा त पैसा पर्दैन, होइन? तर जब त्यो अक्सिजन ग्यास सिलिन्डरमा हामी प्याक गर्छौँ र घरमा हामी लगेर लगाउँछौँ अक्सिजन, त्यतिखेर चाहिँ त्यसको पैसा लाग्छ, किनभने त्यहाँ इन्भेस्टमेन्ट भएको हुन्छ। त्यसैले त्यो त उहाँको नीति हो। हाम्रो नीतिले मैले देखेको आजसम्मको मेरो अभ्यासले के देखायो भने, मैले देखेको विश्लेषणमा हामी निःशुल्कभन्दा फस्यौँ धेरै। त्यसैले हामी निःशुल्कतिर जाने होइन, हामीले अवसरतिर जाने हो। हरेक नागरिकले पढ्न पाउने, हरेक नागरिकको स्वास्थ्य उपचार हुने त्यो मेकानिजमको बिल्डअप गर्नुपर्छ।
होइन? त्यो कसरी सम्भव हुन्छ त्यो छलफल गर्न सकिन्छ।
ओके,
तर हामीले निःशुल्क निःशुल्क भन्दाखेरि उपचार पनि राम्रो भएन, शिक्षा पनि राम्रो भएन, होइन?
अब होप कति क्रिएट हुन्छ यो सरकारबाट?
त्यसैले मैले के देखेको छु भने सरकार एउटा मेजोरिटीको हिसाबले पनि उसँग नम्बर सङ्ख्या संसदमा नम्बर पनि राम्रो छ, उपस्थिति राम्रो छ र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी कोअपरेटिभ हुनुहुन्छ, होइन? उहाँका केही समस्याहरू पनि छन्, उहाँसँग झुन्डिएका केही समस्या, उहाँलाई तान्ने केही समस्याहरू पनि छन्, तर उहाँको दिल मैले नराम्रो छ जस्तो लागेको छैन मलाई। अहिले रविजीको दिल मन सफा छ, होइन?
रविजीको।
यो मन सफा भएको मान्छे सभापति र अब के गर्नुहुन्छ, एउटा काम गर्छु भन्ने एउटा प्रधानमन्त्री, होइन? देशले पाउने स्थिति छ। अब काम कुन दिशामा गर्नुहुन्छ, काम खालि काम गर्छु भनेर मात्रै चाहिँ हुँदैन, त्यो त काम गरिसकेपछि थाहा हुन्छ। त्यतिखेर उहाँको आलोचना गर्ने होइन, उहाँको गलत गर्नुभयो अथवा सही गर्नुभयो त्यतिखेर विश्लेषण गरौँला। तर एउटा काम गर्छु भन्ने एटिच्युड बोकेको प्रधानमन्त्री र उदार मनको सभापति भएको पार्टी सरकारमा जाँदैछ, त्यसले निर्माण गर्दैछ। त्यसैले अहिले होपका साथ यी सबै समस्याको समाधान एक एक गरेर, र तपाईँले भने जस्तो म्याजिक हुँदैन होइन, यो देशमा म्याजिक गर्न सकिन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने। उहाँसँग हामीले अहिलेको यो मौजुदा जो सरकार छ यसले आउने सरकारलाई जसरी वर्णन पारेर जान खोज्दैछ त्यो पाटोदेखि लिएर बालेन नेतृत्वको रास्वपाका सरकारका सम्भावित सकारात्मक परिणामहरू, यसले गर्न सक्ने विषयहरू के हुन सक्छन्, यसलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।